भइरहेको विद्यालयहरूमा 50वटा विद्यालय सम्पन्न हुने अन्तिम चरणमा रहेको जनाइएको छ। यही गतिमा विद्यालय निर्माण हुने हो भने दोलखाका सबै विद्यालय निर्माण हुन थप 2 वर्ष लाग्ने देखिन्छ। निर्वाचन, निर्माण सामग्रीको अभाव, कामदारको अभाव र प्राविधिक अभावका कारण विद्यालय निर्माणले गति लिन नसकेको जिल्ला आयोजना कार्यान्वयन इकाइ दोलखाका प्रमुख गोविन्द सेडाई बताउनुहुन्छ।
यो निर्माण हुनको लागि भनेर एक त जति निर्माण हुनुपर्ने त्यतिको लागि बजेट पनि आएको छैन, नम्बर 1। नम्बर 2 भनेको दिएका स्कुलहरूको लागि पनि अब कामदारको अभाव, मेटेरियल्सको अभाव, एउटा कुरो बाटोघाटो सडकको पनि अभाव, सडक पुगेको छैन स्कुलहरूमा, त्यसले गर्दाखेरि काममा ढिलाइ पनि भइरहेको छ भने अहिले 73वटा स्कुल गत वर्षको कार्यक्रममा हामी कहाँ आएको थियो ती बनिरहेका छन्, त्यसमा 23वटा विद्यालय सकिए, 50वटा बाँकी छ। अहिले 73वटाको लागि बन्नुको लागि हामीले लगभग बजेट पनि पठाइसकेका छौँ। अब 2 वर्षभित्र बनिसक्ला सबै दोलखामा।
दोलखामा आधारभूत तहदेखि उच्च माविसम्म 38,442 जना बालबालिका अध्ययनरत रहेको जिल्ला शिक्षा कार्यालय दोलखाले जनाएको छ। मन्दिरा थापा, नेपाल टेलिभिजन, दोलखा।
संचार क्षेत्रमा महिलाहरूको।